जीवनमा एक बाटो बन्द भए हजार बाटो खोलिन्छन्। मेरो लागि यो पेसा अब सबैभन्दा प्यारो र सपना पुरा गर्ने एउटा विश्वासिलो बाटो बनेको छ। नमस्ते, म लाक्पा मोक्तान, यहाँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। यसपालिको हाम्रो यात्रा सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक र रसुवाको हिमाली र पहाडी भेगमा करिब 40 दिनको लागि रहनेछ र यो हाम्रो ग्रेट हिमालयन ट्रेलको तेस्रो अध्याय रहनेछ। यसपालि मसँग क्याम्पिङ कुकसहित 14 जना पोर्टरहरू या भनौँ हाम्रो सहयोगीहरू थिए। हाम्रो मेम्बर र 2 नेपाली अनि गाइड र एकजना शेर्पासहित उनीहरू एभरेस्ट बेस क्याम्प हुँदै चोला पास र रेन्जोला पास गरी हामी थामीमा भेट्ने हाम्रो योजना रहेको थियो। र आजको लागि हाम्रो गन्तव्य सोलुखुम्बुको चुबिङ खोला रहेको थियो, जहाँ हामी भोलि अर्को गाडी बदलिने थियौँ। पक्की पुल नभएको कारण गाडी अदली बदली गर्नुपर्ने रहेछ। हामी खुरकुट, गुर्मी, धापटाढा, पातले हुँदै करिब 3 बजे हामीले ओखलढुङ्गाको सिमाना छोडी सोलुखुम्बुको काखमा प्रवेश गऱ्यौँ। सल्लेरी, फाप्लो हुँदै हामी टाक्सिन्दोको आँगनमा प्रवेश गऱ्यौँ। हामीले हाम्रो गन्तव्यमा पुग्दा लगभग रातिको 9 बजेको थियो। लामो दूरीको बाटो र कच्ची सडक पार गर्दा हामी भोलिको पर्खाइमा बस्यौँ। आज अप्रिल 17, 2023 अनि हाम्रो दोस्रो दिन। आज हामी सकेसम्म चौरी खर्कसम्म पुग्ने कोसिस गर्नेछौँ। बिहान लगभग 7 बजे हामीले सुरु गरेका थियौँ। थामडाँडासम्म गाडी जान्छ र थामडाँडामा खाना खाएर हामी बेलुका सुर्के या चौरी खर्क पुग्नेछौँ। हामी सुर्केबाट उकालो लुक्ला जाने बाटो नलागी सिधै चौरी खर्क हुँदै फाक्देङ, मन्जो, नाम्चे हुँदै थामी जानेछौँ। आजबाट करिब 40 दिनको लागि हामी निरन्तर हिँडिरहनेछौँ र कतिपय ठाउँमा इलेक्ट्रिसिटीको सुविधा छैन र त्यसैले कुनै ठाउँलाई म तपाईँहरू सामु देखाउन नसकुला, त्यसप्रति म क्षमा याचना चाहन्छु। अप्रिल 18 आज चाहिँ हामी मन्जुसम्म जानेछौँ र भोलिको लागि चाहिँ हामी फुर्ती या ठाउँमा पुग्नेछौँ। अप्रिल 19 आज हामी मन्जुबाट सगरमाथा नेसनल पार्कभित्र प्रवेश गरिसकेका छौँ। अब करिब 3 देखि 4 घन्टामा हामी नाम्चे बजार पुग्नेछौँ। अप्रिल 20 हामी अब लगभग 3500-4000को उचाइमा आइसकेका छौँ र आज हामी entry gate for Tashi Lapcha pass, entry gate for 3 पास ट्रेकिङ थामेमा पुग्नेछौँ। थामेको एकदमै प्रख्यात कहानी छ, जो एक महिला बच्चा आफ्नो काखमा च्यापी एभरेस्ट म्याराथनमा भाग लिनुभएको थियो र उहाँ चाहिँ यही थामेको चेली हुनुहुँदो रहेछ। हामी हिजो चाहिँ ठमोमा आएर बसेका थियौँ। लगभग ठमोबाट थामे पुग्न चाहिँ त्यही 3 देखि 4 घन्टा लाग्छ, depends on how you walk. April 24, आज चाहिँ हामी फाप्चेर्मो अथवा फाप्चेर्मो बेस क्याम्प जानेछौँ। हामी अप्रिल 20देखि अप्रिल 23सम्म चाहिँ त्यही थामेमा बसेका थियौँ र हामी थामे पुगेदेखि चाहिँ एकदमै दिन बिग्रेको थियो र कन्टिन्युसली हिउँ परिरहेको छ। आज हामी थेङ्बा हुँदै जानेछौँ। थेङ्बा चाहिँ हाम्रो लास्ट गाउँ रहनेछ। टासी लाप्चा पास गरेर नागाउँ नपुगुन्जेल अरू गाउँ भेट्ने छैन। अप्रिल 25 फाप्चेर्मो बेस क्याम्पबाट हामी टासी लाप्चा हाई क्याम्पसम्म जानेछौँ र दिनरात निरन्तर रूपमा हिउँ परिरहेको थियो। पास नजिकै गर्दा मौसमले साथ नदिएपछि मनमा डर थियो र ज्यानले दुःख त्योभन्दा नि दोब्बर पाइरहेको थियो। April 26, the hardest day of the trip. आज चाहिँ हामी टासी लाप्चा क्रस गर्नेछौँ and Tashi Lapcha has 5750 meter of elevation अनि पासमा जाँदा आइस र हिउँको डल्लो झरिरहने गर्दछ। That makes more difficult and I am climbing guy for this trip. मसँग बेसिक क्लाइम्बिङ टेक्निक मात्र थियो र यस्तो हिउँ परेको थियो कि बाटो खोल्दा खोल्दा I was fully exhausted and tired. पासभन्दा अन्दाजी 80 मिटर तल रहेको ठाउँमा चाहिँ फाप्चेर्मोको हाई क्याम्प लगाउने गर्दछ। That place known as Tashiphu. जसोतसो गरी डोरी हाली बाटो खोली हामी पासको टपमा लगभग 2:30 बजे पुगेको थियौँ। सो हामीसँग इनफ टाइम थिएन तल ग्लेसियर क्याम्प झर्नलाई। हामी चाहिँ त्यही पासभन्दा त्यही 200-300 मुनि रहेको खर्कमा बस्यौँ।
आज अप्रिल 27 अनि हिजो हामीले पास गरेपछि अब यो ग्लेसियर कटेर हामी एउटा धर्मशाला बनेको छ अरे, त्यो धर्मशालासम्म पुग्नेछौँ र भोलि चाहिँ हामी नागाउँको लागि जानेछौँ। एकदमै बाटो घुम्ती भएर एकदमै टाइम लियो हामीले यो बिचमा पनि। आज अप्रिल 28, 2023 र हामी चाहिँ अहिले छोडोल्पा लेक हुँदै नागाउँको लागि जाँदैछौँ र हाम्रो टासी लाप्चा पछाडिको फर्स्ट गाउँ भेट्नु भनेकै नागाउँ हो। I am really excited and happy for Tashi Lapcha that I have completed and I am gonna enjoy it very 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 much. र बाटो भने त्यति सजिलो चाहिँ थिएन, त्यति छेउ पनि थिएन। छोडोल्पाभन्दा अलिक तलसम्म नै थुप्रै हिउँ थियो र छोडोल्पा चाहिँ one of the most danger लिस्टमा राखेको लेक हो नेपालको। आज मे 7 र आज हामी थिङसिङला पास गरेर चाहिँ दोलखालाई छोडी सिन्धुपाल्चोक छिर्नेछौँ। यो चाहिँ थिङसिङला चाहिँ दोलखा र सिन्धुपाल्चोकको बिचमा रहेको एउटा सानो पास रहेको छ र यो बिचमा चाहिँ घरहरू छैन, मात्र केवल गोठहरू छ र यहाँ खड्काहरू ठुलो रहेछ, बर्खामा मात्र आउँछ र यहाँ गोठ चाहिँ। May 9 the last resort Nayapul सिन्धुपाल्चोकमा छौँ। हिजो चाहिँ हामी बाटो हराएर बिचमा कतै बसेका थियौँ। हिजो नै आउनुपर्ने थियो खासमा हामी यहाँ नयाँपुलमा। अब यहाँबाट चाहिँ उकालो लाग्नेछौँ हामी अब तिलमाङ पासको लागि।
पाँच पोखरी सिन्धुपाल्चोक र पाँच पोखरी चाहिँ एकदमै धार्मिक रूपले चाहिँ एकदम प्रख्यात रहेको ठाउँ हो र यहाँ शिवको मन्दिर रहेको छ। यो शिवसँग सम्बन्धित धार्मिक स्थल रहेको छ र भनिन्छ एक सिकारी सिकार खेल्दै आउँदा यहाँ शिवजी र उहाँको देवगणहरूलाई रोपाइँ गर्दै गरेको देखेर उहाँले यो के हो त भने अचम्म मान्दाखेरि उहाँलाई देखे पछाडि शिव र शिवका देवगणहरू गायब हुनुभएको थियो अरे र आफ्नो सिकारी कुकुरले लगाइदिएको घन्टी फुकाएर मन्दिर स्थापना गर्नुभएको थियो अरे भनेर यहाँको शिलालेख रहेछ एउटा, त्यहाँ हामीले पढेको थियौँ। र यस ठाउँमा धानको बाला पाए धनवान भइने र एक जोरे हाँस छ अरे, हाँस देखेमा भाग्यमानी भइन्छ भन्ने एउटा किंवदन्ती पनि रहेको छ। मे 16 आज हामी यो तिन पोखरीभन्दा अलिकति तल रहेको एउटा इन्टरमिडिएट क्याम्प भनेर राखिएको छ आइटिनेरीमा, त्यहाँ पुग्नेछौँ। र अब हामी चाहिँ तिलमङ पासको नजिकै जाँदैछौँ। अब तिलमङ पास गर्न धेरै दिन छैन। मे 18 तिन पोखरीबाट आज हामी चाहिँ साउथ हाई क्याम्पसम्म जानेछौँ, पासको हाई क्याम्पमा। मे 19 हिजो हामी हाई क्याम्प पुग्न सकेनौँ, बाटो भुल्यौँ अनि दिन बिग्रिरहेको थियो एकदम, त्यही भएकोले हामीले बाटो पत्ता लगाउन सकेनौँ र हामी हाई क्याम्प नपुगी नै अन्त नै क्याम्प गरेर बसेका थियौँ। मे 20 हिजो पनि हामी पास गर्न सकेनौँ र आज हाई क्याम्पमा आएछौँ। हाई क्याम्पसम्म चाहिँ हामीले के गर्यौँ, यहाँबाट अब माथि देखिने चाहिँ पास हो रे। अब हामी आज क्रस गरेर सकेसम्म क्याङजिङ गुम्बासम्म पुग्ने कोसिस गर्छौँ, नत्र भए पनि लाङ्सी सखर्कासम्म भए पनि हामी जाने कोसिस गर्नेछौँ। मे 21 हामीले बाटो हराएको 3 दिन भयो। अब चाहिँ बल्ल हामी पासमा आएको छौँ। हामी सबै खानादेखि लिएर क्यारोसिनदेखि सब we run out र आज चाहिँ हामी अलिकति दुईजना चाहिँ अगाडि गएर तल क्याङजिङ गुम्बाबाट खाना लिएर अर्को टिमलाई हेल्प गर्न आउनेछौँ। बाटो एकदमै खतरा छ, ढुङ्गा झरिरहेको छ। मे 22 हिजो चाहिँ हामी क्याङजिङ गुम्बा आएको थियौँ र अहिले चाहिँ हामी खाना लिएर दुईजना चाहिँ फर्किँदैछौँ अरू टिमहरूलाई भेट्न। र माथि पुगेपछि हामीलाई पनि थाहा भयो कि उहाँहरू पनि रातिको लगभग 5 बजी मात्र सबै जम्मा हुनुभएछ। बाटो हराउने, एक त हिँड्न नसक्ने अनि हाम्रो मेम्बरलाई डायरिया भएको कारणले हिँड्नु सक्नु भएन छ। सो हामी त्यहीँ आज चाहिँ फर्केर यहीँ क्याङजिङ गुम्बा बस्छौँ र क्याङजिङ गुम्बाबाट चाहिँ तल लाग्नेछौँ हामी भोलिको लागि। क्याङजिङ गुम्बाबाट स्याब्रोबेसी झर्न चाहिँ 2 दिन लाग्ने गर्दछ। लाङटाङ, खोरा तबेला, लामा होटल हुँदै तपाईँ स्याब्रोबेसी झर्न सक्नुहुन्छ र लाङटाङ नेसनल पार्क पर्दछ यो सबै एरिया। र यो भित्र चाहिँ तपाईँले कुनै पनि जङ्गली फुल अथवा जडीबुटीदेखि लिएर जङ्गली जनावर कुनै पनि चिजलाई डिस्टर्ब गर्नु, हार्म गर्न चाहिँ मनाइ छ। तपाईँ जानुभयो भने यो कुराहरू चाहिँ ध्यान राख्नुहोला। र यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनमा हामी केही इम्प्रुभ गरेर पक्कै पनि आउनेछौँ। र बिचमा चाहिँ हाम्रो फोनमा ब्याट्री नभएको कारणले तपाईँहरूमाझ मैले सबै क्लिपहरू ल्याउनु पाएन। पक्कै पनि भविष्यमा हामी आउनेछौँ अझ बेटर भएर। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।